नमस्ते दर्शकवृन्द, बगैँचा डट कमको हाम्रो यो प्रस्तुति टक सोमा तपाईँहरूलाई फेरि एकचोटि म स्वागत गर्छु। केही समयको अन्तराल पश्चात फेरि म सुरज सुनार बगैँचा डट कमको टक सोमा प्रस्तुत भएको छु र आज कुराकानी गर्नको लागि हामीसँग हाम्रो अतिथि यहाँ आइसक्नु भएको छ र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एक समाजसेवी व्यक्तित्व जुन कि हङकङको नेपाली समाजमा चिर परिचित व्यक्तित्व नै हुनुहुन्छ। त्यो मात्रै नभएर त्यसबाहेक उहाँले 2012को हङकङको विधानसभाको चुनावमा उहाँले पनि थर्ड फोर्स ग्रुपबाट एउटा आफ्नो उम्मेदवारी पनि दिइसक्नु भएको छ र उहाँ हुनुहुन्छ चेतन गुरुङ। चेतन गुरुजी, तपाईँलाई स्वागत छ।
नमस्कार हजुरलाई, अनि सबैजना बगैँचा डट कम हेरिराख्नुभएका सबैजना हाम्रा नेपाली दाजुभाइहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु।
चेतनजी, अब सर्वप्रथम त अब कुरा सुरु गर्दाखेरि अब यसपालि तपाईँहरूले जुन एउटा नेपालमा गएर महाभूकम्पले एउटा देशमा जुन किसिमको एउटा ठुलो एउटा विपत्ति ल्यायो, त्यो एउटा विपत्तिको त्यो समयमा हङकङबाट चाहिँ त्यो सक्रिय भएर हङकङबाट चाहिँ स्वयं तपाईँहरू आफै नै नेपालमा गएर अब एउटा उद्धार तथा तपाईँको अब राहत वितरणहरू गरेर आउनुभयो। यो आफैमा एउटा प्रशंसनीय योग्य खालको कार्य गरेर आउनुभएको छ र त्यसको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न।
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि जुन दिन म घटना घट्यो नि शनिबारको दिन थियो।
हजुर
शनिबारको दिनमा दिउँसो अब हामीले अब एकदमै अहिले फेसबुक चलाउने बानी छ नि सबैजनाको, फेसबुकमा हेर्दा हेर्दा पहिला भूकम्प गयो भनेर एकजनाले गऱ्यो, अर्कोले गऱ्यो, गर्दा गर्दा पछि जति न्युजहरू आउँदा आउँदा पहिला त सानसानो होला भन्ने सम्झ्यो नि, त्यो भइरहेको थियो नेपालमा।
हजुर
जति हेर्दै हेर्दै गयो जति नै धरहरा ढल्यो भन्छ, उता कता मान्छे मऱ्यो के भन्दा भन्दा पछि न्युजहरूतिर गयौँ हामी, वेबसाइटहरू हेऱ्यौँ।
हजुर
त्यो हुँदाखेरि एकदमै ठुलो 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 हुँदै एकदम ठुलो रहेछ यो भूकम्प त, महाविनाशकालीन भूकम्प आएको रहेछ नेपालमा।
हजुर हजुर हजुर
ठुलो भएको कारणले हामी त्यही नै बेलुका फेरि हाम्रो साथीहरू सबै सल्लाह गऱ्यौँ।
हजुर
सल्लाह गरेर हामीले चाहिँ नि एउटा टिम बनायौँ। टिम बनाएर ल यस्तो बेलामा हामीले केही गर्नुपर्छ, नेपालमा ठुलै क्षति भएको छ, ज्यानधनको नोक्सान भएको छ, यो बेलामा हामी विदेशमा भएको मान्छेहरूले पनि धेरै हेल्प गर्न सकिन्छ भन्ने हिसाबले हामी एउटा मिटिङ राख्यौँ।
हजुर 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 हजुर
मिटिङ राखेपछि त्यसको उसमा चाहिँ हामीले फेसबुकमा हाम्रो पेजबाट हामीले एउटा अपलोड गराइदियौँ, हामी यस्तो यस्तरी उ गर्दैछौँ र भूकम्पहरूलाई हामी सबै मिलेर सहयोग गर्नु पऱ्यो, अब हेल्प गर्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ नि त्यसको भोलिपल्टबाट हामीलाई पनि उसहरू आउन सुरु भयो।
हजुर बाहिरबाट
ल के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी पनि साथ छौँ भनेर थुप्रै हाम्रो हङकङवासी दाजुभाइ दिदीबहिनीहरूको साथ आउन सुरु भयो।
हजुर हजुर
त्योपछि सुरुमा हामीले के निर्णय गरेको थियौँ भन्दाखेरि हाम्रो संस्थाको मेम्बरहरू जुन लालीगुराँस एसोसिएसन छ हाम्रो मेम्बरहरू मिलेर जाने, केही डोनेटहरू आफू आफै उठाउने, खर्चहरू दियो भने हुँदै भनेर सल्लाह गरेको थियौँ र नेपालमा के कस्तो सहयोग गर्न सक्छ यो बेलामा जाने भनेर सल्लाह गरेको थियौँ।
हजुर हजुर
तर हाम्रो फेसबुक हेर्दाखेरि त्यहाँ कमेन्टहरू म्यासेजहरू आउन सुरु भएपछि हामीले हो ठिकै छ, डोनेट दिन चाहनुहुन्छ भने हामीले लिनुपर्छ।
हजुर हजुर
अनि अब अहिले नेपालमा आवश्यक भएको सामानहरू कतिले चाहिँ त्यो सामानहरू हेल्प गर्ने विचार गर्नुभयो, हो के भनेर हामीले सामानहरू उठाउँदा के बनाउँदा अलिकति टाइम चाहिँ त्यसमा गयो कि हाम्रो तुरुन्तै हामी जान सकेनौँ।
हजुर हजुर हजुर।
किनकि हामीले चाहिँ होइन गएपछि अहिले राम्रै गर्न सकौँ न भनेपछि सामानहरू उठाउँदाखेरि अनि कति सामानहरू चाहिँ नेपालमा फेरि फोन गरेर सोध्दैछौँ के को खाँचो छ, के को खाँचो भन्दाखेरि अहिले इमर्जेन्सी सामानहरू के छ तिनीहरूतिर जुधाउनुतिर लाग्यौँ हामी। गर्दाखेरि अलिकति टाइम गयो,
तपाईँहरूको सुरुवात अब यो अभियान सुरु गरेदेखि चाहिँ तपाईँलाई सङ्कलन गरेर नेपालसम्म जाने टाइम कति जति लगभग कति समय लाग्यो?
एक हप्ता।
एक हप्ता। एक हप्तामा तपाईँले सबै कुराहरू हङकङमा चाहिँ सङ्कलन गरेर त्यसपछि एक हप्तामा तपाईँहरू नेपाल जानुभयो।
हजुर,
हजुर। अनि उता तपाईँले अनुभव जस्तै उहाँ तपाईँहरूले उद्धार तथा राहतको लागि जानुभएको थियो, राहतहरूको लागि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ के कस्तो सामानहरू उहाँ वितरण गर्नुभयो?
हामीले चाहिँ नि त्यतिखेर एकदमै इमर्जेन्सी टेन्टहरू, ब्ल्याङ्केटहरू, स्लिपिङ ब्यागहरू, अनि त्यस चाहिँ नि ड्राई फुडहरू, अनि हामीले यहाँ जति न्युज हेर्दै गयो उति उहाँ खानेकुराहरूको सर्टेज छ, हाहाकार फैलेछ, भाइरसहरू फैलेछ, नेपालमा भन्दा बेसी यहाँको मान्छेहरूलाई त्रसित बनाइरहेको थियो नि त्यो बेलामा।
हजुर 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 हजुर।
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ नि त्यो जुन खाना पाएन भने के गर्ने, पानी सफा गर्नलाई के गर्ने, यो सामानहरूतिर जुटाउनुतिर बेसी गयौँ कि।
अनि मैले अब हामीले सुनेअनुसार अब मिडिया, सोसियल मिडिया तथा हल्ला पनि छ, जस्तै अब त्यो राहत गर्नलाई पनि अब प्राइभेट सेक्टरबाट चाहिँ तपाईँको आफ्नो प्राइभेट सेक्टरबाट चाहिँ राहतहरू जो पायो त्यसले वितरण गर्न नपाउने, अब किनभने त्यो चाहिँ गभर्मेन्टको थ्रुबाट गभर्मेन्टले एपोइन्ट गरेको सङ्घ संस्था अथवा कुनै टिम ग्रुपहरूले मात्रै चाहिँ उहाँ त्यो चाहिँ राहतहरू वितरण गर्न पाइने भन्ने कुराहरू तपाईँको मिडियामा आएको थियो। तपाईँहरूलाई के कस्तो कति सहज भयो?
यही कुराहरू भएपछि हामीले चाहिँ त्यहाँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ नि पहिला चाहिँ हाम्रै संस्थाकोलाई चाहिँ मिटिङ गऱ्यौँ, सरकार सम्बन्धितबाट जाने कि कसरी जाने भन्दाखेरि के कुराहरूसम्म आयो भन्दाखेरि जस्तै रेड क्रसको सामानहरू हामीले जम्मा गऱ्यौँ। अनि रेड क्रसकै मान्छेहरूसँग सल्लाह लिँदाखेरि पनि हङकङ रेड क्रसमा हामीले यो जुन इमर्जेन्सी उसको सामानहरू फर्स्ट एडको सामानहरू दिँदाखेरि त्यो सिस्टमले जाने हुँदाखेरि अलिकति टाइम लाग्छ।
हजुर
तपाईँहरू आफै जानु हुनुहुन्छ भने आफै लिएर गयो भने छिटो हुन्छ भन्ने कुरा आयो नि।
हजुर
त्यो हिसाबले अनि सरकारसँग जाने भन्ने कुरा पनि हामीले त्यही निर्णय गर्यौँ कि हामी नै अन the spot त्यो ठाउँमा जान पायो भने खास वास्तविकता पनि बुझिन्छ अनि छिटो र सरल तरिका देख्यौँ हामीले।
हजुर सर हजुर
तर त्यसको लागि त्यो बेलामा रोकिराखेको छ यस्तो भन्ने कारणहरू धेरै कुराहरू सुनेपछि हामी यहाँ हाम्रो नेपाल कन्सुलेटमा गयौँ।
हजुर
त्यहाँ गएर हाम्रो महेश सर हुनुहुन्छ, उहाँसँग सल्लाह लियौँ। सल्लाह लिएपछि उहाँले ठिकै छ, मेरो तर्फबाट म सक्ने म गरिदिन्छु भनेर एउटा लेटर लेखिदिनु भयो, जोसँग सम्बन्धित छ उहाँहरू लालीगुराँस एसोसिएसन हङकङका यस्तो यस्तो संस्थाका मेम्बरहरू हुनुहुन्छ अनि यो जोसँग सम्बन्ध छ उहाँहरूलाई चाहिँ नि सम्बन्धित ठाउँमा यसरी हेल्प गर्नको लागि उहाँहरू आउनुभएको छ, हेल्प गरिदिनु होला भनेर एउटा चिठी लेखिदिनु भयो।
हजुर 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 हजुर
तर हाम्रो सबभन्दा बिग प्रब्लम भनेको चाहिँ नि सामान कसरी लैजाने।
हजुर
अब त्यतिखेर यति धेरै सामानहरू हामीले जम्मा गरेको थियौँ कि 3-4 हजार केजी थियो।
हजुर हजुर
अब त्यहाँ कुरा बुझ्दाखेरि रोयल नेपालबाट सरकारले केही पनि उस नै दिएको छैन, जुन हामीले पाउने 25 केजी ह्यान्डब्याग, त्यो बाहेक अरू केही पनि छैन।
हजुर
सबभन्दा ठुलो चुनौती यो भयो।
हजुर
यसले गर्दा हामी शनिबार एक लोट, मङ्गलबार एक लोट, अनि फेरि बिहिबार अनि शनिबार, एक हप्ता हाम्रो यसरी वेस्ट भयो कि
हजुर हप्ताको 3 फ्लाइटमा। ए हजुर
त्यो जुन हामीले जाने निर्णय गरिसकेपछि। यसमा चाहिँ हामीलाई उसले पनि एकदम यहाँको जुन हाम्रो आरएनएसीको स्टाफहरू छ नि उहाँले सहयोग गर्नुभयो।
हजुर
अब एकैचोटि उहाँले नि लान मिल्दैन, उहाँहरू पनि सरकारको उसमा भएपछि पठाउन मिल्दैन, तर उहाँहरूले टिम टिम बनाएर ल हामी यति यति चाहिँ तपाईँहरूलाई सहयोग गरिदिन सक्छौँ भनेर त्यो हिसाबले हामीले समाधान गर्यौँ।
हजुर। तपाईँलाई उता नेपालबाट चाहिँ त्यो तपाईँले त्यो जुन तपाईँको आफ्नो यहाँ लगेको सामानहरू क्लियरेन्स गर्नको लागि के कतिको प्रब्लम हो? त्यहाँ त राहतको थुप्रो सामानहरू।
त्यहाँ त एकदमै ठुलो प्रब्लम छ, एकदमै ठुलो प्रब्लम छ। मैले यहाँ भिडियो पुरा खिचेर ल्याएको छु।
हजुर हजुर
हाम्रो चाहिँ नि त्यहाँ लगभग 12 बजे, नेपालको 12 बजे प्लेन ल्यान्ड भएको थियो।
हजुर
त्यो पछाडि फर्स्टमा चाहिँ प्रहरीतिरको मान्छेहरू अब यिनीहरूले यत्रो सामान लिएर आएको छ, के सामान लिएर आएको छ भने त्यहाँ पुरा अलि उयो गरेपछि हामीले त्यहाँ कन्सुलेटको लेटरहरू देखायौँ अनि हामी आफै पनि बोल्यौँ उनीहरूसँग।
हजुर
नेपाल यस्तो देश रहेछ कि यो बेला थाहा भयो कि बोल्नेको मात्रै जित्ने कि सिस्टम छैन त्यहाँ।
हजुर
जस्तै बाटोमा हिँड्दा गाडी पनि गाडी कुदाउँदैन, तपाईँले जसले बेसी हर्न बजायो उसले जितिरहेको छ। बाटो काट्ने मान्छेले जबरजस्ती गर्छ, उसले नेपाल जसले बोल्यो त्यसले जित्ने देश रहेछ। यो चाहिँ थाहा भयो, सिस्टम छैन त्यहाँ।
हजुर
एयरपोर्टमा अब 12 बजे ल्यान्ड भएको मान्छे हामी 4 बजे निस्क्यो भनेपछि कति टाइम त्यहाँ ऊ भयो होला, तपाईँ आफै विचार गर्नुहोस्।
हजुर हजुर
प्रहरीहरूलाई बोलेर जितेपछि फेरि भन्सारमा हामीले लगको चिठी देखाएका छौँ, हामी यस्तो यस्तो कारणले यसरी आएको भन्दाखेरि उनीहरू त्यो चिठी हेर्न नि खोज्दैन।
हजुर हजुर हजुर
अनि अब अरू अरू नै कुराहरू गर्छ, बाहनाहरू गर्छ, सबै सामान फोरेर त्यहाँ हेरेको छ, चेलोमेलो गरेको छ।
हजुर
अनि त्यो पछि भन्छ फेरि होइन यो मिल्दैन भन्छ।
हजुर
त्यो पछाडि हामीले लास्टमा केही सिप नलासी मैले मोबाइल झिकेर भिडियो खिचेर तपाईँले यहाँ फेस टु फेस भन्नुहोस् मोबाइलमा, मेरो मोबाइलमा तपाईँहरू हामी चाहिँ यो संस्थाबाट यसरी आएको हौँ, हाम्रो ब्यानरहरू थियो अनि हाम्रो कन्सुलेटले लेखिदिनु भएको लेटर थियो, यो हामी रातको लागि आएको हौँ अनि यो सामानहरू सबै तपाईँहरूले चेक गर्नुहोस्, यहाँ चाहिँ रातको सामान बाहेक अरू केही एक्स्ट्रा सामान छैन र फेस टु फेस तपाईँले यो कारणले ल्याउन दिन्न भनेर भन्नुहोस् भन्दाखेरि क्यामेरा पर्नै खोज्नु भएन उहाँ।
हजुर रातको लागि। हजुर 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 ए हजुर, कर्मचारी भन्सार कर्मचारी।
हजुर, क्यामेरा पर्न खोज्नु भएन उहाँ।
हजुर
नपरेपछि अनि मैले भने कि त लान दिनुहोस् कि चाहिँ हामीलाई एउटा क्यामेरामा दिनुहोस् तपाईँले एन्सर भन्दाखेरि उहाँहरू बोल्न सक्नु भएन। अनि उहाँको सिनियरहरू आउनुभयो, को को आउनुभयो भनेपछि मैले के भने भन्दाखेरि ठिकै छ, तपाईँले आधा सामान त तपाईँहरूले चेक गरेर फुटालिदिनु भएको छ, आधा सामान अब हामीसँग फुटालिदिन्छु, ल साथी हो यहीँ छोडिदिउँ, म मिडिया बोलाउँछु, मिडियाले जे भन्छ भन्छ, अब ठिकै छ भनेपछि उहाँले चाहिँ बल्ल त्यो पछि सर भन्नेतिर आयो कुरा।
हजुर हजुर
यतिसम्म छड्के हाने कि मलाई, हामीले तपाईँलाई यत्तिकै उ गरेको होइन, तपाईँ देखिरहेको मान्छे हो भनेपछि उनीहरू चाहिँ व्यापारी हो भन्न खोज्यो कि।
हजुर हजुर
मैले पासपोर्ट झिकेर फाल्थेँ त्यहाँ, मेरो पासपोर्ट चेक गर्नुहोस्, म कहिले आएको थिएँ, मलाई देख्न त देख्नुभयो होला, मैले कान्तिपुरमा देख्नुभयो होला, पहिला विधानसभामा हङकङमा उठेको थिएँ त्यसमा देख्नुभयो होला भनेपछि उहाँहरू फेरि अर्कै व्यवहार गर्न लाग्नुभयो कि त्यहाँ।
हजुर हजुर ए हजुर
अनि त्यति भएपछि सामान चाहिँ पास हुने भयो, तर उहाँले ओरिजिनल लेटर फेरि त्यहाँ राखिदिनु भयो।
हजुर
जुन हाम्रो त्यो लेटर लिएर त हामी गाउँ गाउँमा पुग्नुपर्ने छ नि, किनकि हामीले यहीँबाट सुनिरहेको छौँ उहाँ सुरक्षाको पनि एकदम उस छ, सेफ्टी छैन, यस्तो यस्तो छ।
ए हो
त्यसको लागि फेरि 10 मिनट बेसी टाइम गयो। अनि त्यही बेलामा हाम्रो मगर समाजको दिदीको नेतृत्व पनि जानुभएको छ, उनीहरूलाई चाहिँ मैले फाइदा चाहिँ त्यो गरिदिएँ कि उनीहरू पनि हाम्रै लोड हो भनेर त्यहीँबाट निकालिदिएँ।
हजुर ए हजुर।
त्यसपछि चाहिँ उहाँ फेरि त्यही कर्मचारीहरू फेरि ऊ पनि बोलाएर बाहिरसम्म आउनुभयो।
अनि नेपालमा तपाईँले त्यो राहत वितरणको लागि चाहिँ कुन कुन ठाउँहरूमा घुम्नुभयो र त्यसमा चाहिँ तपाईँहरूले आफ्नो भोगेको अनुभवहरू, अब कति त मिडियामा त सुन्नमा आएको थियो, कति त राहतको सामानहरू पनि बाटो बाटोमा लुटिएको थियो, अन्य कुराहरू भएको थियो, तपाईँहरूले चाहिँ के कस्तो त्यस्तो दुःखहरू भोग्नुभयो त्यसमा चाहिँ?
हामीले काठमाडौँदेखि गएर अनि त्यो आबु खैरनदेखि माथिबाट गएपछि 45 किलोमिटरमा पुगेपछि छाप्रे गाविसको चित्र पोखरी भन्ने ठाउँमा बास भयो हाम्रो राति।
हजुर
त्यहाँदेखि सुरु गरेको, त्यहीँदेखि नै घरहरू भत्किन सुरु भएको रहेछ।
हजुर
त्यहाँदेखि सुरु गरेको माथि डाँडो उकालोहरू चढेर 10वटा गाविस, लगभग 24वटा गाउँ, त्यसमा माथि माथि अब धेरै गाउँहरूको नामहरू मलाई याद छैन।
हजुर हजुर
त्यहाँदेखि बाँड्दै गएको यो चित्र पोखरी भन्ने गाविस हो वडाबाट।
त्यहाँबाट सुरु गर्नु। हजुर
त्यहाँदेखि सुरु गरेर हामीले चाहिँ नि जौबारी भन्ने ठाउँमा माथिबाट डाँडा पुगेर फेरि अर्को बाटोबाट इन गरेर जौबारीमा आएर इन गऱ्यौँ। गोर्खामा चाहिँ 5 दिनको बसाइमा हामीले 10वटा गाविस घुम्यौँ त्यहाँ 24वटा गाउँमा।
हजुर ए त्यसमा तपाईँहरूलाई अब कति ठाउँमा त त्यतिकै सहजै त्यहाँको कस्तो भने त्यहाँको लोकल बासिन्दाहरूले पनि अब राम्रोसँगले एउटा कोअपरेट नगर्ने खालको सिचुएसनहरू, यो कति चाहिँ राहत बाँड्नेहरूलाई पनि त्यस्तो चाहिँ नमानेर हामीले चाहिँ लिँदैनौँ अर्काको सामानहरू, अब हामीले चाहिँ सरकारकै चाहिन्छ भन्ने केही आदि ठाउँमा कति मिडियामा त्यस्तो न्युजहरू देखेको थियो, त्यस्तो तपाईँलाई के प्रब्लम?
होइन, त्यस्तो मैले सुनेको थिएँ।
हजुर
अनि मेरो आफ्नो मान्छेहरूलाई पनि पर्यो, जुन युएसएबाट मेरो सालीहरूको ग्रुप डक्टर पढ्दै गरेको उनीहरू आएको छ, उनीहरू लुट्ने केही भएको रहेछ।
हजुर
तर हाम्रो एकदम ठुलो समूह पनि थियो, एउटा ट्र्याक्टर अनि 5वटा हाइलक्स अनि अर्को चाहिँ नि टक्सन गाडी गरेर हाम्रो एकदम ठुलो समूह थियो।
हजुर
अनि त्यो जुन गाउँमा गयौँ त्यो गाउँमा जाने बित्तिकै हामीले हाम्रो आफ्नो परिचय दिएर हामी यो टार्गेटबाट यसरी आएको हौँ होइन, तपाईँहरूलाई चाहिँ नि यदि भत्ता पुग्नु भएको छैन, उसो गरेको छैन भने सरकारबाट पनि आउँछ। हामी चाहिँ एकदमै आपत परेको ठाउँमा, राहत नपुगेको ठाउँमा त्यो हिसाबले आएको भनेर राम्रोसँग परिचय जताततै हामीलाई चाहिँ राम्रो स्वागत नै भयो, स्वागत नै भयो।
ए हजुर
उनीहरू जहाँ गए पनि अब यस्तो स्थिति कि त्यहाँ घरै छैन, गाउँले एकै ठाउँमा खाना पकाएर आएको छ, एउटै पालको मुनि सुतिरहेको छ, फेरि पनि उनीहरूले खाना खानुहुन्छ भनेर सोध्ने।
ए ए हजुर
हामीलाई चाहिँ एकदमै राम्रो आयो। कति ठाउँमा फुलमाला लगाइदिन आयो, त्यो ठाउँमा हामीले रोक्यौँ, अहिले देशमा दुःख छ, हामी माला लगाउन आएको होइन, सहयोग गर्न आएको भनेर रोक्यौँ।
हजुर हजुर। जे होस् अब तपाईँहरूले जस निकै राम्रो काम गरेर आउनुभयो, हङकङबाट नै स्वयं खुद तपाईँ आफैहरू नै गएर नै राहतको सामानहरू चाहिँ वितरण गर्नुभयो। डाइरेक्ट जो भिक्टिमहरू छ, जो पीडित वर्गहरू छ, उहाँहरूलाई तपाईँहरूले डाइरेक्ट पर्सनली व्यक्तिगत रूपमै भेटेर तपाईँले त्यो बाँड्नुभयो, त्यो एकदम ठुलो कुरा भयो। र त्यसमा तपाईँलाई अब यो जुन यो राहत जुन हङकङबाट सङ्कलन भयो त्यसको लागि तपाईँहरूलाई कुन को सङ्घ संस्थाहरू त्यस्तो व्यक्तिहरूले कसको कसले हेल्प मद्दत?
सङ्घ संस्था व्यक्ति भन्दा पनि अब हाम्रो टिम मेम्बरबाट हामीले उठायौँ सबैले होइन।
हजुर
कति हामी चाहिँ नि अब म, विशाल, नवीन, राकेश, कपिल अनि त्योपछि हाम्रो सुरेश बक्सट यति थियौँ होइन। अर्को चाहिँ नि अनि त्यो rescue and volunteer Nepalese volunteer टिममा चाहिँ नि उहाँ लिली बहिनी, पपिता गुरुङ अनि यो लिम्बू मनिष, कुन विनोद अनि रोजी कुन थियो।
हजुर
त्यस ग्रुपमा चाहिँ नि एकजना चाहिँ नि बहिनी मिसिएको थियो कि हाम्रो सङ्गीता गुरुङ भन्ने।
ए हजुर हजुर
अनि उहाँ बहिनी चाहिँ नि हामी दुइटै टोलीको फेसबुकमा देखाएको थिएको भएर हामीलाई कन्ट्याक्ट गरेर ऊ आफ्नै प्राइभेट, म पनि जान्छु हेल्प गर्न, के गर्नुपर्छ भनेपछि अनि त्यसरी मिसिएर आएको।
हजुर
तर त्यो बहिनीको जब हामीले भेट भयो, कुराहरू भयो नि, जाँदाखेरि त्यो बहिनीको विचार कस्तो रहेछ भने उहाँको एकजना दिदी रहेछ, ड्रागन एयरलाइन्समा एयर होस्टेस रहेछ।
हजुर
उहाँहरू दुईजना दिदीबहिनीले कुनै संस्थाहरूलाई नभनिकन, कुनै मिडियामा हाइलाइट नगरिकन, केही नगरिकन 15जना बच्चाहरू पालेर बसिराख्नु भयो रहेछ नेपालमा।
नेपालमा?
यो अनाथ बाटोमा भेटेको बच्चाहरूलाई ल्याएर अहिले पनि उहाँ कति भोकमा पीडित ठाउँहरूमा यो बच्चालाई दिएँ मैले ल्याउँथेँ, यस्तो खालको कि कुनै ठाउँमा गएर त्यो चेपाङहरूको गाउँमा गएर त्यो चेपाङहरूलाई सहयोग गर्दाखेरि उहाँसँग आफूसँग जे जे हुन्छ त्यो त्यही दिदिने।
हजुर हजुर ए ए हजुर
त्यस्तो बहिनी भेट्यो। जे होस् त्यो बहिनीलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहेँ यो कुरामा चाहिँ।
ए हजुर। त्योभन्दा बाहेक अरू तपाईँको कुनै छुटपुट कोही मान्छेहरू तपाईँले अब उल्लेख गर्नु बिर्सिनु भएको छ होला?
अनि यहाँ चाहिँ नि अब हाम्रो हिमाल राणा, अब शुक्रराज गुरुङ, उनीहरूले चाहिँ हामीलाई थप सामानहरू पठाइदिने यसकोमा एकदम सहयोग गर्नुभयो हाम्रो एलजी टिमले।
हजुर
नेपालमा गएर चाहिँ नि हाम्रो तेजेन्द्र, पूर्ण गुरुङ दाई होइन, मनोज गोर्खाली अनि यो दिल भाइहरू, अनि मेन कुरा चाहिँ नि हाम्रो बुवा इमान सिंह गुरुङ, उहाँ गोर्खाको एकजना बुवा जानुभएको थियो, उहाँले चाहिँ सबै गाइड गरिदिनु भयो कि त्यो कुराले हामीलाई एकदम सजिलो।
कार्यक्रम ए गाउँको।
उहाँ जब मेन गएको चाहिँ म, अब हाम्रो अध्यक्ष विशाल गुरुङ, अब नवीन गुरुङ, राकेश, कपिल अनि सुरेश जुन अहिले हङकङमा बक्सिङमा प्रख्यात पनि छ त्यो भाइ होइन।
हजुर ए हजुर बक्स
अनि हाम्रो एकजना दाइ जानुभएको थियो, फेरि उहाँको कहानी छ, सनबहादुर गुरुङ, उहाँ चाहिँ गोर्खाकै।
हजुर ए
त्यो हिसाबले हामीलाई उहाँलाई लग्यो भने सजिलो हुन्छ भनेर उहाँ पनि जानु उत्सुक देख्नुभयो।
ए उहाँ पनि
भाउजू पनि एयरपोर्टसम्म छोड्न जानुभयो। गएको आज अब हामी गएको भोलिपल्ट अर्को प्लेनमा हाम्रो सामान फेरि आउँदै थियो, त्यो सामानहरू आएपछि हामी जाने भनेर बस्यौँ। एक रात एक दिन बस्दै उहाँ बिरामी भइजानु भयो, यो वातावरण मिलेन कि उहाँको धुलोहरू त्योपछि उहाँ आफै बिरामी भइजानु भयो।
हजुर हजुर
त्यो दाइ गयो हामीसँग होइन। अनि जुन बेला हामीले फेसबुकमा निकाल्यौँ नि हामी यसरी जाँदैछ भन्दाखेरि हामीलाई मेन अर्को समूहले पनि हेल्प गर्यो कि यो Hong Kong rescue and volunteer team भन्ने हाम्रो भाइ बहिनीहरूको कलिलो कलिलो भाइ बहिनीहरूको टिम छ।
ए हजुर नेपाली हङकङ नेपाली।
हजुर, उनीहरू चाहिँ हामीलाई फेसबुक मार्फत कन्ट्याक्ट गरेर हामी पनि भेटौँ भनेर अनि हामीले मिटिङ गऱ्यौँ कि त्यसमा हाम्रो यो लिली खर्क, लिली बहिनी अनि यो मनिष भाइ, विनोद भाइ अनि यो पबिता गुरुङ भन्ने बहिनी, अर्को रोजी गुरुङ, उनीहरूको टिममा थियो कि उनीहरू पनि हामी सँगसँगै एउटै प्लेनमा गएको, एकदमै सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
उहाँहरूले पनि डोनेटहरू उठाएर सामानहरू एकदम बोक्नु भएको थियो। एयरपोर्टमा त्यतिकै लफडा भयो, तर उहाँले चाहिँ पैसा नै तिर्यो कि एयरपोर्ट चार्ज डिस्काउन्टमा, त्यसरी नै उ गरेर गएको थियो। उता पुगेपछि उनीहरूको समूहमा एकजना बहिनी थपिएको थियो।
जस तपाईँलाई जस अब तपाईँहरूको जस त्यो फेसबुकबाट जुन त्यो आफूले अभियान प्रचार गरेपछि चाहिँ तपाईँलाई बाहिरको अरू हङकङ नेपाली समूहहरूले पनि तपाईँहरूलाई जस सहयोगहरू गरे।
हजुर, त्यो रेस्क्यु एन्ड भोलिन्टियर टिम चाहिँ हामीसँगै जानलाई रेडी भयो।
हजुर
हामीले जुन ठाउँमा गएर सहयोग गर्ने उनीहरू पनि त्यहीँ हामीलाई पनि साथ दिनमा सहयोग भयो। अनि जुन ठाउँमा अरू अरू चाहिँ बाहिर सहयोग कस्तो भन्दाखेरि यो विदेशीहरूबाट पनि भयो। यसमा यो हाम्रो एउटा पन्जाबी सिखहरूको टिम छ, केही चाइनिज टिमहरू छ, उनीहरूले नि अब अलिअलि सहयोगहरू गर्नुभयो, टेन्टहरू दिनुभयो होइन।
हजुर
अनि कति रेस्टुरेन्टमा काम गर्ने बहिनीहरूले हाम्रो फेसबुकमा म्यासेज गर्नुभयो, दाइ हाम्रो ग्रुप छ, हामी धेरै नसके पनि थोरै थोरै दिन्छौँ भनेर उनीहरूले एकजनाले जिम्मा लिएर उठाएर दिनुभयो।
हजुर
अनि कन्स्ट्रक्सन साइडबाट पनि त्यस्तो सहयोगहरू आयो।
हजुर
त्यो जुन यो नेपालीहरूको एकता देख्यो नि यो बेलामा, विदेशमा भयो भने मान्छेले देश छोडेर गयो भन्ने कुरा हुन्थ्यो नि नेपालमा।
हजुर
अहिले हेर्दाखेरि चाहिँ नि नेपाल त सबै समस्यामा छ, तर जुन विदेशबाट गएको छन् तिनीहरू चाहिँ नि अहिले सबभन्दा बेसी लागेको नै तिनीहरू छ कि।
हजुर हजुर हजुर
अहिले सरकारले अलिकति सजिलो बाटो बनाइदियो भने जस्तै सामानहरू सबै उठाउन दिन मन छ। अनि अहिले एउटा फेरि अलिकति उस कस्तो छ भने सरकारनिर पैसा हाल्दाखेरि डाइरेक्ट पुग्दैन, बिचमा हुन पनि सक्छ, ठाउँ सम्बन्धित ठाउँ पुग्दैन भन्ने हिसाब छ नि। अहिले जस्तै शेष घले दाइहरू जानुभयो, उहाँले गरेर त अनि अरू अरूलाई पनि एकजनाले गरेर देखाइदिएपछि अरू अरूलाई पनि ए गर्नु पर्दो रहेछ भन्ने भयो नि।
हजुर हजुर हजुर
अहिले म पनि यहाँ यही चाहन्छु, हजुरहरूको यो च्यानल मार्फत मैले आएर हामी यो ठाउँमा यसरी गयो भनेर देखेपछि अरू नेपालीहरू बेसी जोस आओस्, हौसला आओस्, किन अहिले मानवता देखाउने बेला नै यही हो।
हजुर। अनि तपाईँहरू जस जुन त्यो राहत बाँड्ने क्रममा नै नेपालमा बस्दाखेरि नै यो पछि दोस्रोचोटि पनि फेरि ठुलो धक्का आयो नि, एउटा त्यो भूकम्प दोस्रोचोटि पनि फेरि हानेको थियो, त्यतिखेर तपाईँहरू के हङकङ पर्यटनमा थियो, त्यतिखेर उहीँ हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर हजुर, होइन, हामी चाहिँ नि ठ्याक्क यो जौबारीको कार्यक्रम सकाएर त्यो पछि अब धादिङको चेपाङ गाउँमा जाने, त्यहाँ 120-25 घर कति छ भन्ने कुरो भयो।
हजुर
उनीहरू नेपालमा पिछडिएको जात, त्यहाँ चाहिँ पुग्नु नै पर्छ भन्ने हाम्रो मनमा भयो कि।
हजुर
त्यो सकेर गएर अनि जब जौबारीबाट झरेर गएर मुगलिङबाट जाँदै थियौँ, फर्स्टमा पारीको भित्तामा एकदम धुलो उडेको देख्यौँ कि, देखेपछि त्यहाँ गाडीभित्र कुरो भयो होइन, भुइँचालो आएर ठुलो भुइँचालो के भयो के भयो भन्ने कुरो भयो।
हजुर।
त्यो हुँदै थियो, हामीभन्दा अगाडिको गाडीलाई माथिबाट ढुङ्गा खसेर ढङ्गै लाग्यो नि,
ए माथिबाट जस ढुङ्गा झरेर तपाईँहरू चाहिँ लक्की भयो, तपाईँहरूको टिमलाई चाहिँ त्यो गाडीमा त्यस्तो खास केही धक्का।
हामीले बेहोरी हो। हजुर हजुर हजुर, त्यो गाडीलाई नि मान्छे त खासै उयो भएन, तर लाग्यो।
हजुर
अब त्यही बेलामा अरू अरू ढुङ्गा पनि खस्यो, त्यो चाहिँ बाटोमा खस्यो।
हजुर
अहिले यस्तो उस स्थिति छ कि नेपालमा अब जस्तो भाइबर आए पनि तर्सिने भइरहेको छ नि।
हजुर
काठमाडौँमा त अब त्यहाँ जब यो धादिङको कार्यक्रम सकाएर काठमाडौँमा जाँदाखेरि अर्को भूकम्प आएको फेरि हेर्नुहोस् होइन, त्यतिखेर नि कतिको उसको चाहिँ निकै ठुलो भने सबै मान्छे हामी गाडीमा गइरहेको सबै मान्छे बुरुर बाटोमा भाग्दै भाग्दै आयो नि, भागेपछि त हामी पनि झरेर रोकेर हेर्दाखेरि त्यो रडहरू हलिरहेको, यस्तो धेरैचोटि भयो।
हजुर हजुर। तपाईँहरूको त्यो कति अब प्राइभेट सेक्टरबाट जुन राहतहरू बाँड्ने जुन तपाईँहरू जस्तो टोलीहरू लगायत अन्यहरू।
त्यसमा एउटा कहानी छ, तपाईँलाई म उदाहरणै दिन्छु।
हजुर हजुर
हामी यो जब त्यो भूकम्पले हामीलाई डिस्टर्ब गर्यो, सबै अनि फोन आयो, यति घर ढल्यो काठमाडौँमा, यति मान्छे मऱ्यो, तपाईँहरू कहाँ छ, सेफ बस्नु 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 भनेपछि हामीले त्यही चेपाङ गाउँको एउटा लिडरलाई त्यहाँबाट लिन पठाएर 2 घन्टा वेट गरेर हामीले चाहिँ मुनि नै ल्याएर बाँडेको कि त्यतिखेर।
हजुर
त्यतिखेर एउटा त्यहाँको प्रहरीको सहारा लिएर एउटा स्कुलमा बाँड्दै थियौँ।
हजुर।
एकजना पुरा अलिक दौरा सुरुवालमा मान्छे आउनुभयो, उहाँ आएर अनि फर्स्टमै मसँग पऱ्यो नि फेरि उहाँको परेपछि उहाँले सोध्नुभयो तपाईँहरू यहाँ के गरेको कसो भन्दा हामी रात बाँडेको के भन्दाखेरि तपाईँहरूले उता मन्त्रालय गृह मन्त्रालयबाट ल्याउनु भयो, यहाँ गाविसमा जानुभयो, सचिवलाई भेट्नुभयो, गाविस अध्यक्षलाई भेट्नुभयो भन्ने सचिव कुरा भयो भन्दाखेरि मैले त्यो गर्दाखेरि हामीलाई एकदम टाइम वेस्ट हुन्छ हो।
ए हजुर हजुर
हामीले चाहिँ 5 दिनमा 24वटा गाउँ घुम्यौँ। त्यो पछि हामी उता सिन्धुपाल्चोक पनि जानु बाँकी छ, धेरै ठाउँ जानु बाँकी छ। त्यो एउटा गाविसमा मान्छे खोज्न सचिव खोज्न जाँदाखेरि हामीले चाहिँ 2टा गाउँलाई बाँड्न भ्याइसक्छौँ भन्दाखेरि उहाँ एकैचोटि अवेगमा आउनु, हामी रोकिदिन सक्छौँ यो, म यहाँको चाहिँ नि यो उम्मेदवार भने कि स्थानीय नेता समथिङ के भने कि उसले, म हाम्रो हातबाट हुनुपर्ने तपाईँले यो काम हाम्रो ठाउँमा आएपछि भन्दाखेरि मलाई त एकदम पारो तात्यो नि त।
हजुर
तपाईँ जस्तो मान्छेले गर्दा देश बिग्रिरहेको छ, देशमा सोलो भइरहेको छ, अहिले यत्रो भूकम्पमा सबै नेताहरूलाई चाहिँ कुटाइ खाने नेता भनेपछि मान्छेले रिसाउने तपाईँ जस्तै मान्छेले गर्दा हो, तपाईँ यहाँबाट जानुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ नि।
हजुर।
अनि हामी सँगसँगै गएको जुन नेपालको हाम्रो साथीहरू उनीहरू को कोले उनीहरूलाई चिन्दो रहेछ, काङ्ग्रेसको ऊ चाहिँ त्यो ठाउँको उसै नै रहेछ, उसले लगेर सम्झाएर पठाउनु भयो।
ए स्थानीय नेता।
यस्तो यस्तो मान्छेहरू छ नेपालमा हेर्नुहोस् अहिले पनि।
हजुर
किन भन्दाखेरि त्यस गाविसमा गएर सचिवसँग स्वीकृति लिएर के गरेर आउँदाखेरि त हामी 2-3 गाउँ भ्याउँछौँ नि।
हजुर हजुर।
हङकङमा अब अहिले पनि ठुलो अभियान नै चलेको छ। हङकङमा धेरै स्टिल कति कार्यक्रमहरू भइरहेछ, डोनेसनको कार्यक्रमहरू एभ्री नेपालीको दोकानदेखि लिएर एभ्री सबै ठाउँमा प्रायः अब डोनेसनको बक्सहरू राखिएको छ।
हजुर हजुर,
त्यस्तै गरेर राहत सङ्कलन गर्नेदेखि लिएर मेडिसिनदेखि सबैले सङ्घ संस्थाहरूले पनि उठाइरहेछ र कतिहरू चाहिँ कति अब भनौँ न त्यो जुन व्यक्तिगत रूपमा जस्तो एउटा कुनै ग्रुप बनाएर सानोतिनो ग्रुपहरूले पनि उनीहरूले त्यो राहत सङ्कलन गरिरहेछन्, तर त्यसको लागि चाहिँ उनीहरू अन्यलमा के छन् भन्दाखेरि अब मार्फत कसको थ्रुबाट जाने त, किनभने अब कतिले चाहिँ अब सरकारी निकायबाट नै जाने भन्दाखेरि पनि कतिलाई विश्वास छैन, किनभने मिडियामा आइरहेछन् अहिले बाहिर विदेशबाट आएको त्यो जुन राहतहरू पनि राम्रोसँगले वितरण भएको छैन, त्यो पैसामा पनि हिनामिना भयो भन्ने कुराहरू भइरहेछ। त्यसमा तपाईँ अब एउटा हङकङको नेपालीहरूलाई जो तपाईँ जस्तै त्यस्तो केही मद्दत पुऱ्याउन चाहन्छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु। अहिले त यो स्टार्टिङ भएको छ, जति मान्छे मर्नु मऱ्यो, जति घर भत्किनु त्यो त हामीले रोकेर पनि रोक्न सक्ने कुरा होइन। यो अब कसैले रोकेर रोक्नु सक्ने। अबको दिनहरू नेपालीहरूलाई एकदमै गाह्रो छ, धेरैको घर बिजोग भएको छ, बिजोगली भएको छ, परिवार बिजोगली भएको छ। उनीहरूलाई बस्न खान अब राम्रोसँग कति ठाउँमा त कस्तो छ भने त्यो ठाउँमा जमिन चिरिएर आफ्नै जग्गामा पनि सरकारले घर बनाइदियो, अब कोही गएर घर बनाइदिने, त्यहाँ घर बनाएर बस्न सक्ने स्थिति छैन।
हजुर
त्यसैले अब बल्ल एकदमै सबैजना नेपालीहरू एकजुट हुनु पनि जरुरी छ। तर उहाँहरू सक्नुहुन्छ भने उहाँको जुन ठाउँमा दुःख छ, जस्तै राहत छ नि, मैले हेरेको जुन जुन ठाउँमा गाडी गइरहेको छ त्यो ठाउँमा इन्डियादेखि पनि जता ट्रकको ट्रक आएको छ, एउटा ड्राइभर र एउटा खलासीको घरमा पठाइदिएको छ नि राहत।
हजुर।
अनि त्यहाँ मुनि नै एउटा हुल बसेको हुन्छ गाउँलेहरू, हामी नै हो हामी नै हो, सबै त्यहीँ त्यहीँ पुग्ने त्यहीँ पुग्ने गर्दाखेरि जुन ठाउँमा मान्छेलाई जान गाह्रो छ, गाडी पुगेको छैन, हेली ल्याउनु भने त्यो ठाउँमा एकदम गाह्रो छ, सही ठाउँमा पुगोस्।
त्यसमा चाहिँ हङकङको नेपाली समाजहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा कस्तो खालको एउटा सजेसन दिनुहुन्छ त? जस्तै उनीहरूले जो त्यो राहत जो कि तपाईँ जस्तै नेपालमा पुग्न सक्दैनन् कतिहरू, अब तर पनि उनीहरूले केही राहतहरू सङ्कलन गरेछन् केही आर्थिक रूपमा होइन भौतिक रूपमा, त्यो किसिमको चाहिँ तपाईँले एउटा सजेसन दिँदाखेरि तपाईँ कसरी भन्नुहुन्छ?
हजुर, सजेस्ट दिँदाखेरि उहाँहरूलाई चाहिँ नि कस्तो भन्दाखेरि सम्बन्धित गाउँकै मान्छेलाई उहाँले कन्ट्याक्ट गरेर, जस्तै अब अहिले नेपालमा थुप्रो संस्थाहरू छ, त्यो संस्थालाई दियो हो पुऱ्यायो होला राहत, तर त्यो गएर एउटा चाहिँ नि बजारमा जस्तै अहिले उसतिर गयो नि गोर्खाको चाहिँ नि मुनि मुनि बजारमा, अब अर्को सिन्धुपाल्चोकको मुनि बजारमा लगेर छोडिदिएर त्यो युजलेस हुन्छ।
हजुर हजुर
त्यहाँको मान्छेहरूलाई जे होस् लगभग पुगिरहेको छ। जुन ठाउँमा घटना घटेको छ त्यही ठाउँको सम्बन्धित मान्छेलाई समातेर उसको जिम्मामा उहाँले त्यसरी पठाउन सक्नुभयो भने त्यो एकदम सही ठाउँमा युज हुनेछ।
सही ठाउँमा यो मोटामोटी जस्तो तपाईँले एउटा उहाँ गएर एउटा त्यो जुन हाम्रो देशको जुन व्यवस्था छ अहिले रूप छ त्यो तपाईँले देखेर खुद भोगेर गरेर एउटा ठुलो कार्य गरेर आउनुभएको छ। अब योभन्दा पनि अगाडि पनि तपाईँहरूले गरिरहनु भएको नेपाली समाजको लागि केही न केही अब एउटा सेवाको रूपमा त्यो गरिरहनु भएको छ र यो कुरामा हामी बगैँचा रोडमा पनि अब तपाईँहरूको टिमलाई र तपाईँलाई जसले सहयोग गर्यो सबैजनालाई चाहिँ हामी एकदम हार्दिक अब धन्यवाद पनि दिन चाहन्छौँ यो मिडियाको थ्रुबाट। र अब अलिकति प्रसङ्ग अलिकति चेन्ज गरौँ। अहिले फर the time being हुँदा तपाईँ अब एकचोटि अब राजनीतिमा छिरिसक्नुभयो, एउटा उम्मेदवारी पनि दिनुभएको, तपाईँ पोलिटिक्स अब एउटा राजनीतिसँग आबद्ध भएको हङकङ नेपाली समाजको प्रतिनिधित्व गरेर हङकङकै राजनीतिको एउटा मेन स्ट्रिम पोलिटिक्समा तपाईँ अलिकति प्रतिनिधित्व दिनुभयो। तपाईँ अहिले कति पोलिटिक्समा चाहिँ राजनीतिमा चाहिँ अहिले तपाईँ सक्रिय नै हुनुहुन्छ कि के छ अहिले?
खासै त्यतिखेर पनि अब एउटा नेपालीलाई यहाँ उठाउनु पर्ने थियो हाम्रो पार्टीबाट।
हजुर
अनि हाम्रो मेरो मेन उद्देश्य के थियो भने एउटा गभर्मेन्टमा पनि हाम्रो एउटा मान्छे भयो भने नेपाली र हङकङ गभर्मेन्टको बिचमा यहाँको समाजको बिचमा पुलको बाटो त्यो गरिदिने एउटा उद्देश्य थियो।
हजुर
पोलिटिक्समा चाहिँ म अहिलेसम्म खासै त्यो उसमा छैन म अहिले।
ए हजुर। अब तपाईँले भनेको जस्तै अब यो हाम्रो भौतिक रूपमा र आर्थिक रूपमा अब नेपाललाई फेरि पहिला जस्तै एउटा उठाउनुको लागि त एउटा समय लाग्छ, एउटा लङ टर्म प्रोसेसमा तपाईँहरूको केही कुनै योजनाहरू?
यसमा खास के छ भन्दाखेरि यो बेला हाम्रो नेपाल सरकार अनि जति पनि सङ्घ संस्थाहरू छ उनीहरूलाई मेरो एउटै सुझाव के छ भने यो जुट्नेको समय हो, फुट्नेको समय होइन।
हजुर
सबै एकजुट हुनु पर्यो, सबैको आधार बढ्नु पर्यो। जस्तै नेपाल सरकारले अहिले अब अस्ति मैले उहाँ काठमाडौँमा हुँदाखेरि संसदमा यो जुन संसदहरूको एउटा मिटिङ भयो अनि भाषण भयो नि, हाम्रो प्रचण्डले भन्नुभयो मान्छे एउटा बन्डल वाइवाई लिएर गएर एक एक पोका बाँडेर फेसबुकमा फोटो खिचाइरहेको छ, सरकारले के हेरिरहेको छ?
हजुर हजुर
अहिले यो भन्ने बेला होइन।
हजुर।
उसले फेसबुकमै फोटो खिचाउन मन लाएर भने नि गएर कमसेकम एक एक चाउचाउ त दियो, त्यो देखेपछि अर्कोलाई गर्ने जोस आउँछ नि, त्यसले गर्दा अर्को दिँदाखेरि एक पोका एक 100 जना दियो 100 पोका भयो नि त्यहाँ।
पोका चौचौ त दियो। हजुर भयो।
त्यसरी हेर्नु पऱ्यो अहिले। अहिले न त जनताले मात्रै गरेर सक्छ न सरकारले मात्रै। अहिले जुन ठाउँमा अहिले जस्तै हामीले गएर अस्ति चाहिँ नि अब 360वटा घर जुन गोर्खाको यो उसमा त्यति हामी जुन जुन ठाउँमा सर्च गऱ्यौँ, अब कति मान्छे लकी भयो होला, त्यो हामी जहाँ जहाँ पुग्न सक्यौँ, जहाँ जहाँ बाटो थियो त्यहाँ त्यहाँ पुग्यौँ, कति ठाउँमा छेउको गाउँमा पुग्न सकेनौँ होला। जुन ठाउँमा हामी पुग्यौँ त्यो ठाउँमा अब 10,000 मृतकको परिवारलाई हरेक परिवारलाई 360जना रहेछ हामीले सर्च गरेको गाउँमा, एकजनाप्रति 10,000को दरले दियौँ।
हजुर हजुर।
त्यो बेलामा चाहिँ नि सरकारले चाहिँ 2,000को दरले दिएको रहेछ। पछि हामीलाई
ए भनेपछि तपाईँहरूले नगदहरू पनि बाँड्नुभएको थियो?
जुन ठाउँमा 360 घरमा हामीले त्यो हामीले सर्च गरेको एरियामा 360जना मरेको रहेछ, उसको परिवारलाई तत्काल यो राहतको लागि उनीहरूको क्रिया खर्च त्यो चाहिन्छ नि, त्यसको लागि चाहिँ नि 10-10 हजारको दरले बाँड्दाखेरि पछि टिभीमा देखाउँदाखेरि अलिकति त्यस्तो कुरा भयो अरे भन्ने सुन्थेँ, मनहरू त आएन।
ए हजुर
सरकारले 2,000 दिइरहेको ठाउँमा उनीहरूले 10-10 हजार दिँदाखेरि यो अलिकति सरकारलाई उ भयो। यो त सरकारले नेगेटिभ लिनु भएन, यो त हामीले सरकारलाई सहयोग गरेको नि।
हजुर हजुर हजुर
अब यो बेलामा नमिलिकन कुन बेलामा मिल्ने? अनि पब्लिकले मात्रै नै सरकारले गरेन भनेर पनि बस्नु भएन, सरकारकै भरमा बस्नु पनि भएन। आज जस्तै मेरो घर भत्केको छैन, तपाईँ हामी चारजना मिलेर मेरो घर बनायो भने भोलि अब फेरि अर्को घर यसरी जानु पऱ्यो नि। अब त
हजुर। तपाईँको भनेको मतलब हामी सबैजना अब एउटा एकजुट भएर सरकारको मुख नहेरेर हामी पब्लिक पनि अब आफैले यो कुरा चाहिँ चेतना।
हजुर पब्लिक पनि लाग्नु पऱ्यो, सरकार पनि लाग्नु पऱ्यो। पब्लिकले गरेर राम्रो गर्यो भन्दैमा सरकारले चाहिँ नि यो हाम्रो इन्सल्ट भयो भने त्यो सोच्नु भएन, उसलाई सहयोग गरेको हो यो, ओ फलानाले आएर यसरी सहयोग गरिदियो भने त्यतातिर जानु पऱ्यो।
हजुर, ठिकै छ। जस तपाईँले धेरै जानकारीहरू दिनुभयो हामीलाई र जहाँसम्म अब तपाईँसँग आजको कुराकानीको एउटा निचोड म के निकाल्छु भने अब हङकङमा लगायत विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई पनि एउटा सन्देश भयो कि हाम्रो अहिले देशमा अहिले विपत्ति परिरहेको छ, हामी सबै एकजुट भएर मिल्यौँ भने हामीले केही न केही भए पनि एउटा योगदान दिन सक्छौँ अहिले विपत्तिको बेलामा देशलाई भन्ने कुराहरूको एउटा निचोड निस्क्यो। र मेन कुरा त अब तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अब जस तपाईँको आफ्नो एउटा बिजी स्केड्युलमा पनि टाइम निकालेर जस भोगेज.कमलाई एउटा समय दिएर आफूले अनुभव गरेर नेपालमा गएर आउनु भएको छ र आफ्नो अनुभवलाई हामीसँग बाँडिदिनु भयो, हामीसँग मात्रै होइन दर्शकसँग पनि बाँडिदिनु भयो र कार्यक्रमको अन्त्यतिर पनि आइपुगेको छौँ हामी। र जानुभन्दा अगाडि तपाईँलाई एउटा जुन सहयोग तपाईँलाई जो मान्छेहरूले सहयोग गर्यो, तपाईँले जसलाई चाहिँ आभार व्यक्त गर्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत तपाईँलाई म प्लिज टाइम दिन्छु।
हामीले गएर सुरुमा त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि हामीलाई पालहरू होइन, हामीलाई छत किनिदिनु, जस्ता किनिदिनुहोस् भने चाहिँ हामीले स्टार्ट गऱ्यौँ।
हजुर
अहिले हेर्नुहोस्, त्यो पछि हाम्रो पूर्व युवराज हिमानी शाह उहाँले गर्नुभएको छ, सरकारले गर्नुभएको छ।
हजुर
एकजनाले हामीले स्टार्ट गरेको सबभन्दा फर्स्टमा जस्ता हामीले दियौँ, जस्ता गरेर अरूहरूले पनि ए जस्ताको खाँचो रहेछ भने बुझ्यो नि, यसरी नै ऊ गर्ने।
हजुर
यो जति नै हेरिराख्नुपर्छ नि उहाँले पनि त्यसरी बुझेर अब के छ त्यहाँ आवश्यक सबैजना जोड दिनु पऱ्यो होइन।
हजुर
अब हामी यस्तै सिलसिलामा हामीले चेपाङ गाउँमा पनि गयौँ कि जुन अहिले उनीहरूको पहिचान छैन भन्ने एउटा ऊ छ नि, त्यहाँ जाँदा यस्तो सोझो मान्छेहरू छ हेर्नुहोस्, पीडामा छ उनीहरू।
हजुर हजुर हजुर
माथि माथि हरेक घरलाई एक बन्डल टिन भन्नाले 10वटा पातो हुँदो रहेछ।
हजुर
हामी तपाईँहरूलाई 10-10वटा पातो टिन दिन्छु भन्दाखेरि हामीलाई त्यो त धेरै के काम, हाम्रो सानो सानो घर छ 5वटा भयो भन्छ, यस्तो सोझो मान्छेहरू पनि छ उनीहरू, तर अन्यायमा परिरहेको छ, अहिले पीडामा परिरहेको छ।
हजुर
यो बेलामा सबैजना जोसिदिनु। अब हामी पोखरामा तमुधीमा गयो हेर्नुहोस्, तमुधीमा के भयो भन्दाखेरि गण्डकी हस्पिटलमा लगेर राखेको डिस्चार्ज भएको मान्छेहरू आफन्त नि मरेको छ, घर पनि छैन।
हजुर
उनीहरूलाई कहाँ लैजाने के गर्ने भन्दाखेरि चाहिँ नि तमुधीले ल्याएर एउटा शिविर बनाएर राखेको रहेछ। त्यहाँ गयौँ। पहिला सुरु त हामीले के सल्लाह गरेर गएको थिएन, तमुधीलाई अब उनीहरूले त्यस्तो राम्रो काम गरेर चाहिँ हाम्रो तर्फबाट 1 लाख दिउँ भनेर गयो।
हजुर
त्यहाँ गएर कुरा बुझ्दाखेरि उनीहरूलाई अब बस्ने खाने त त्यहाँ प्रशस्तै छ, तर यता जान आउन हस्पिटलहरू चेकअप गरेर गइराख्ने त्योमा चाहिँ अलिक जरुरी देखेको हुनाले 1-1 हजार बाँड्दाखेरि 127जना पारेको रहेछ त्यहाँ, 1,27,000 हामीले बाँड्यौँ। यस्तै फेरि अर्को ठाउँमा होला, अर्को नेपालीहरूले साथ दिइदिनु पऱ्यो।
हजुर
त्यही हिसाबले अनि जति नै हङकङवासीहरूले हामीलाई अहिले यसरी साथ दिनुभयो, हाम्रो जति डोनेट गर्नुभयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अनि हामीसँग गएको हाम्रो टिम, अनि नेपालमा पनि हामीलाई ठुलो मात्रामा सहयोग गर्नुभयो हाम्रो उहाँको साथीभाइहरूले, नत्र भने हामी जुन मन्जिलसम्म सोचेको थियौँ त्यो मन्जिलसम्म पुग्ने थिएनौँ।
हजुर
अनि सबभन्दा खुसी चाहिँ हामीलाई त्यही लाग्छ कि हामी आफै एउटा डाँडामा हामीले गाडी राख्थ्यौँ, गाडी राखेपछि हिँडेर सर्च गरेर वरिपरिको जता जता सिरियस छ मान्छे रथ पुगेको छ त्यो मान्छेलाई फेरि गाडी राखेको ठाउँमा बोलाएर हामीले रथ बाँड्थ्यौँ। नेपालको यो यात्रामा यस्तो यस्तो ठाउँहरू पनि भयो कि हामी अब जाँदा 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 जहाँ रात पर्छ त्यहीँ सुत्नुपर्ने।
हजुर
यो रोमान्टिक भयो कि राति सुतिराख्दाखेरि एकैचोटि एकजना साथी पालबाट निस्केर भूत आयो भूत आयो कराउनु भएन, कसैलाई सुत्न दिनु भएन उहाँले। पछि त्यहाँ आगो बाल्ने भूत आउँदैन भनेर पुरा आगो बालेर त्यस्तो तरिकाले नै सुत्यो कुनै ठाउँमा। अब पानी खाने बेलामा गाउँमा प्रब्लम हेर्नुहोस्, त्यो हिँडेर गाडी भएको एक ठाउँमा हिँडेर जान धेरै टाढा ठुल्ठुलो बोतल पानी लिएर जान पनि नसकिने, कति साथीहरू त बिचमा फर्किनु भयो हिँड्न नसकेर।
हजुर हजुर
त्यस्तो ठाउँमा धाराको पानी खान लाग्दाखेरि मान्छे लास भएको ठाउँबाट आएको यो पानी भन्ने, त्यो खाने कि नखाने, अब मर्नुभन्दा बलवानीको खानु त पऱ्यो, खायो।
त्यसरी गऱ्यो। गर्दा गर्दा हामीले चाहिँ नि अब काठमाडौँ पनि कति शिविरहरूमा लगेर बाँड्यौँ।
हजुर।
त्यहाँ चाहिँ नि एक ठाउँमा चाहिँ काभ्रे पलाञ्चोकबाट आएको मान्छेहरूलाई चाहिँ नि एउटा चौरमा राखेको रहेछ। त्यो ठाउँमा गएर हामीले सबैलाई चामलहरू उसहरू चाहिने सामानहरू अनि चाहिँ नि यो टेन्टहरू उसहरू बाँडिदियौँ हामीले त्यहाँ। त्यो पछि चाहिँ काभ्रे पलाञ्चोक पनि जाने भनेर उहाँ पनि गयौँ। उहाँ जाँदाखेरि हामीलाई यो जिरे खुर्सानीको जितो नेपाल मन्दिरले सहयोग गर्नुभयो।
हजुर।
अब जहाँ जाँदा पनि एउटा बाटो त थाहा हुनु पऱ्यो, उहाँले आफ्नो गाउँ लिएर जानुभयो।
हजुर।
जाँदाखेरि 135 घर ध्वस्त भएको रहेछ त्यहाँ।
हजुर।
त्यहाँ पनि सबलाई काभ्रे सिन्धुपाल्चोक, सरी सिन्धुपाल्चोकमा हाम्रो जितो नेपालको गाउँ पनि त्यहीँ रहेछ।
काभ्रेमा भन्नुभयो? सिन्धुपाल्चोक, ए हजुर।
135वटा घरमा 135वटा ध्वस्त उसको आफ्नै गाउँमा।
हजुर। हजुर।
अनि त्यहाँ पनि हामीले चाहिँ नि एउटा घरलाई एक बन्डल 10वटा टिन बाँड्यौँ 135 घरमा।
हजुर।
अनि त्यो अरू सामानहरू टेन्टहरू उसहरू जे जे थियो इमर्जेन्सीको लागि तिनीहरू बाँड्यौँ। अनि मृतक परिवारलाई 10,000 रुपियाँ त्यसरी दियौँ।
हजुर।
त्यो बाटोमा जाँदा जाँदा नि कति ठाउँमा त्यो उसहरू छ नि समस्याहरू, त्यसलाई अब ठाउँहरू नामहरू टिकाउनु नसकेको हुनाले टेन्टहरू बाँड्ने, अब अलिअलि उसहरू बाँड्ने, खानेकुरा बाँड्ने, त्यो गर्दै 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 आयौँ होइन। यात्रा जस दुःख पनि सुख पनि रमाइलो भयो, मनले सन्तुष्टि पाएछ भन्दा।
हजुर।
तर अझै पनि दुःख चाहिँ नि अब धेरै समस्या छ यसमा चाहिँ नि। अब हामीले मात्रै गर्न सक्ने भने हामीले त घाउमा मलम मात्रै हालिदिने हो, घाउ पुरै सन्चो गर्न सक्दैन। त्यसको लागि सबै एकजुट हुनुपर्ने छ।
हजुर।
तर त्यसमा चाहिँ हामी खुसी छौँ। दुःख केमा छ भन्दाखेरि अझै पनि धेरै सहयोगको खाँचो छ त्यहाँ। हामीले एकजनाले चाहेर, मैले चाहेर, एउटा टिमले चाहेर केही पनि गर्न सक्दैन। यसमा सारा नेपाली एक हुनुपर्ने जरुरी छ।
हजुर।
अनि सबैजनाले अहिले चाहिँ मिलेर नेपालको लागि केही गरिदिनुहोस्, यही नै भन्दै म दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
Thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हङकङ नेपाली समाजका चिर परिचित हाम्रो एकदम अहिले सक्रिय रूपमा लागेर खड्किएर परिरहनु भएको हाम्रो समाजसेवी, त्यस्तै लालीगुराँस ग्रुपबाट आबद्ध हुनुहुन्छ उहाँ चेतन गुरुङ। यस उहाँले जुन भन्नु खोजेको कुराहरू सायद तपाईँहरूले लिनुभयो होला। यति भन्दै अब हाम्रो बगैँचा डट कमको हाम्रो यो टक सोको समय पनि सकिन लागेको छ र बिदा लिनुभन्दा अगाडि म मेरो टेक्निकल सहयोगीहरू दुर्गा सुनवार र त्यस्तै श्याम सुनवारलाई पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै म आजको टक सोको यो कुराकानीको क्रम यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।